नमस्कार साथीहरू, सीएम टेक्नोलोजीमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरू सामु मोबाइल सेटिङ भित्र रहेको एउटा ट्रिक बताउन गइरहेको छु, तरिका जुन हो एक्सेसिबिलिटी। साथीहरू, तपाईहरू कहिलेकाहीँ एक्सेसिबिलिटीकै कारणले तपाईहरूले यसलाई डिएक्टिभेट गर्न जान्नु भएन भने मोबाइल पसलमा गएर कतिपय मोबाइल पसलेहरूले पैसा लिने गरेको पाएको छु, मैले भेटाएको छु। यस कारणले गर्दाखेरि यसको पुरै जानकारी लिनको लागि भिडियो अन्तिमसम्म हेरिदिनुहोला, साथै लाइक, सब्सक्राइब र कमेन्ट सेयर गर्न नभुल्नुहोला। साथीहरू, अब म मोबाइल डिभाइसभित्रको सेटिङमा जाँदैछु। हेर्नुहोस्, म सेटिङमा गएँ। सेटिङमा क्लिक गर्नुहोला। यहाँ गइसकेपछि अब मैले यहाँ सर्कल डाउन गरेँ। यहाँ पाँचवटा औँलाको सङ्केत दिएको छ प्राइभेसी र अकाउन्टको बिचमा। तपाईहरुको मोबाइल अनुसार, मोबाइल डिभाइस अनुसार अन्य फिचरहरू पनि देखाउन सक्छ सङ्केत। हेर्नुहोस्, अब एक्सेसिबिलिटी के हो, यसको धेरै फिचरहरू छ, धेरै महत्त्वपूर्ण हो, यो धेरै ठाउँमा काम लाग्छ। म तपाईहरुलाई अहिले कहिलेकाहीँ यसभित्र यो फङ्सनभित्र पसिसकेपछि के हुन्छ र कसरी मोबाइललाई एक्सेसिबिलिटी अफ र अन गर्ने भन्ने बारेमा पुरा जानकारी दिन गइरहेको छु। साथीहरू, अब म यो प्राइभेसी र अकाउन्टको बिचमा रहेको एक्सेसिबिलिटीलाई क्लिक गर्दैछु। हेर्नुहोस्, मैले यसलाई क्लिक गरेँ। यहाँ गइसकेपछि अब यस्तो इन्टरफेस आयो। हेर्नुहोस्, अब म यसलाई अलि तल सर्कल डाउन गरेँ, अलि तल झारेँ। यहाँनिर हेर्नुहोस्, टक ब्याक लेखेको छ। यो अहिले टक ब्याक अफ छ। कहिलेकाहीँ तपाईँहरू यसमा गएर सेटिङ बढी चलाउनुहुन्छ भने ख्याल गर्नुहोला, यसलाई अहिले ध्यान दिनुहोला, तनाव बनाउन सक्छ। टक ब्याक, अब म यसमा क्लिक गर्दैछु। टक ब्याकमा क्लिक गरेँ। हेर्नुहोस्, यो अहिले अफ छ। अब म यसलाई अन गरेर देखाउँछु, त्यसपछिको परिणाम कस्तो हुन्छ हेर्दै जानुहोला। साथीहरू, ध्यान दिएर हेर्नुहोला, सिक्नुहोस्, तपाईलाई महत्त्वपूर्ण काम लाग्न सक्छ। अब मैले यसलाई अफ छ, अन गरेँ। हेर्नुहोस्, use talkback, talkback need to. अब यहाँनिर क्यान्सल र इनेबल आएको छ। अब यहाँ इनेबल गर्नुहोस्। इनेबल गरिसकेपछि यहाँ टक ब्याकको आवाज पनि आइसक्यो, टक ब्याक अन पनि भइसक्यो।
TalkBack on. When TalkBack is on, it provides spoken feedback so that you can use your device without looking at the screen.
हेर्नुहोस्, हामीले टच गर्दा यस्तो प्रकारको यो तरिकाले यहाँ interface यो प्रकारले खुलेको छ।
This can be helpful for people who are navigate using TalkBack.
अब यसलाई ब्याक गर्न चलाउन, मोबाइल चलाउनमा समस्या हुन्छ।
Swipe right or left to move between items.
तपाईहरुले सायद कहिले कुनै साथीहरूले भोग्नु भएको होला, कतिपय साथीहरूले जानी पनि सक्नुभएको होला,
When TalkBack is on. When TalkBack is on. On. Double tap. When TalkBack is on.
तर नजानेका साथीहरूको लागि महत्त्वपूर्ण हुन सक्छ। अब हेर्नुहोस्, मैले यसलाई ब्याक आउनको लागि अब मैले डबल क्लिक हान्नुपर्ने हुन्छ।
When TalkBack is on, it provides spoken feedback so that you can use your device without looking at the screen.
अब ब्याक बटनमा जानुहोला, डबल क्लिक हान्नुहोला, Back बटनमा जानुहोला, double click, double click अनिवार्य double.
This can be helpful for people who are blind or navigate up button.
अब यहाँनिर हेर्नुहोस्, यो तलमाथि सर्न पनि मानिरहेको छैन।
TalkBack. Services header.
हेर्नुहोस्, मैले सर्कल डाउन गरेँ, यसरी गर्नुहोला डबल फिङ्गरको सहायताले।
Select.
त्यस पछाडि अब म योभन्दा पछाडि जाँदैछु। हेर्नुहोस्,
Home screen.
हेर्नुहोस्, अब
Apps. Apps.
हेर्नुहोस् यसरी चाहिँ अब मोबाइल चलिरहेको छैन, सिङ्गल औँला मैले प्रयोग गरिरहेको छु।
Email. Email.
हेर्नुहोस् यहाँ कुनै सरिरहेको पनि छैन, समस्या यस्तो आउन सक्छ।
Radio. Video. S. Email. Gallery.
हेर्नुहोस्,
Phone. Edit.
अब यसलाई चलाउनको लागि पुनः मैले भनेको थिएँ, हेर्नुहोस् double tap, double औँलाकै प्रयोग गर्नुहोला।
AZ. S Planner. Double tap to activate, double tap and hold.
हेर्नुहोस् सरिरहेको छ।
Page 2 of 3. AZ.
अब
Page 1 of 3.
हेर्नुहोस्, अब यसरी डबल औँलाको सहायताले दायाँ बायाँ सार्नुहोला, नत्र भने यो सर्नेवाला छैन।
Page 2 of 3. Page 1 of 3.
हेर्नुहोस्, अब हामी यसलाई पुनः कसरी समस्या फेरि टकब्याक अफ गर्ने भन्नेतिर जान्छौँ भन्ने लाग्न सक्छ।
Email. Email. Page 2 of 3. AZ. Press select to activate.
अब हामीले double औँलाको सहायताले यसलाई वरिपरि सार्ने अथवा तलमाथि सार्ने।
Page 1 of 3. Page 1 of 3.
सारिसकेपछि पुनः सेटिङमा जानुहोला।
Settings.
सेटिङमा एकपटकमा एकपटक मात्रै नदाब्नु होला, मैले भनिसकेँ पहिले नै डबल डबल ट्याप गर्नु होला।
Double tap to activate, double tap and hold to long press.
यहाँ भनिरहेको छ, ध्यान दिएर सुन्नु, टकब्याक आफै कराइरहेको छ। अब डबल Click हेर्नुहोस्, डबल क्लिक गरिसकेपछि यहाँ चाहिँ यस्तो आयो इन्टरफेस।
Set.
अब सर्कल डाउन गर्नुहोस् डबल सहायताले।
Data usage. More.
हेर्नुहोस्, अब हामी पुनः एक्सेसिबिलिटीमा जानुपर्ने हुन्छ।
Applications. Double tap to activate.
अब यहाँ आइसकेपछि फेरि एक्सेसिबिलिटीमा जानु होला, Double click नै गर्नु होला।
Access.
डबल क्लिक गरिसकेपछि फेरि पुनः औँला दुईवटा औँला जोडेर
Navigate up button. Double tap to activate.
अलिक तल सार्नु होला। त्यसपछि टक ब्याक अब हामीले अफ गऱ्यौँ भने पहिलेकै स्थानमा पहिलेकै सेटिङमा आउनेछ। अब हेर्नुहोस्, टक ब्याकमा फेरि Double हान्नु होला click.
TalkBack. When TalkBack is on, it provides spoken feedback so that you can use your device without looking at the screen.
अब पहिलेकै अब यस्तो इन्टरफेस आयो फेरि पहिलेकै यस्तै। अब यसलाई हामी talk back on छ, अब हामीले यसलाई Of गर्नुपर्ने हुन्छ।
This can be helpful for people who are blind or have low vision. To navigate using TalkBack, swipe right or left to move between items.
of गर्नको लागि पुनः माथि On लेखेको छ, यसमा चाहिँ डबल ट्याप नै गर्नु होला।
Double tap on, switch on. Tapping OK will stop TalkBack.
अब डबल ट्यापमा गरी Click, talk ब्याकमा click double हानिसकेपछि गरिसकेपछि अब typing okay will stop TalkBack लेखेको छ, यसमा ओके गर्नुहोला।
OK.
Okay
TalkBack off.
Double click गरेर ओके गर्नुहोला। अब हामी हेर्नुहोस्, म ब्याक आएँ। हेर्नुहोस्, यति सजिलो छ। यसलाई कहिलेकाहीँ तपाईँहरूको बच्चा बच्ची या आफू पनि झुक्किएर यो सेटिङमा गइसकेपछि यस्तो समस्या आउन सक्छ। यो समस्यालाई समाधान गर्नको लागि मैले पुरा जानकारी दिएको छु साथीहरू। टक ब्याक सम्बन्धी अन्य जानकारी मैले अर्को भिडियोमा ल्याउनेछु। साथीहरू, भिडियो हेरिसकेपछि कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। साथीहरू, अब तपाईहरूले आफ्नो मोबाइल डिभाइसको सेटिङमा यसरी सजिलो तरिकाले सेटिङ गर्न सक्नुहुनेछ। मसँग यहाँ धेरै उहरू छ, एप्लिकेसनहरू छ। हेर्नुहोस्, यहाँ तपाईहरूले कुनै एप्लिकेसन देखिरहनु भएको छ, त्यसको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्न नभुल्नुहोला भिडियोमा गएर। अब यसरी यहाँ हेर्नुहोस्, मसँग धेरै एप्लिकेसनहरू छ। मैले जिबोर्डको बारेमा पनि हालिसकेको छु। अब यहाँ मसँग तपाईँहरू नजानेको कतिपय चिजहरू छ भने मेरो भिडियोमा गएर कमेन्ट गर्न नभुल्नुहोला। अहिलेलाई यस भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा पुनः भेट हुने गरी बिदा हुन्छु। हस्त, भिडियो हेरिदिनु भयो, धन्यवाद।